दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको फिटनेस व्यवसायका विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीका रूपमा फैलिएको कोरोनाको प्रभाव शून्यकै अवस्थामा पुगे पनि त्यसबाट प्रभावित धेरै क्षेत्रहरूले हालसम्म पनि पुरानै लय समात्न सकेका छैनन्। वर्षौंसम्मको बन्दाबन्दी र धेरै पेसा व्यवसाय ठप्प भएपछि हालसम्म पनि विश्व नै मन्दीको प्रभावमा छ। उपत्यका सहित देशभरि नै चलिरहेका धेरै व्यवसायमा सङ्कट देखिएर पेसा छोडेर पलायन हुनेहरूको सङ्ख्या पनि बढिरहेकै छ। सोही प्रभावमा नेपालको फिटनेस तथा जिम व्यवसाय पनि परेको छ। कोरोनाको समयमा व्यवसाय ठप्प भएपछि हालसम्म पनि धेरै व्यवसायी यथावत अवस्थामा फर्किन सकेका छैनन् भने कतिपय व्यवसायी पेसाबाटै पलायन भइसकेको अवस्था छ।
हामी समस्या अहिलेसम्म फर्किन सके हामी चाहिँ छैनौँ। किन जुन पहिला अब यो यहाँ हाम्रो बिहान एक टाइममा मात्रै भन्यो भने 600-700को भिड हुन्थ्यो भने हामीले म्याक्सिमम् अहिले 80-90 जनामा हामी कहाँ छ, त्यही त्रासहरू अहिले पनि त्यो फर्किन सकेका छैन। अहिले कति व्यवसायहरू त अब के अरे बन्द गर्ने स्थितिमा अब कोरोना ताकाहरू कतिले बन्दै गरे। अब यो त हाम्रो संस्था हो, व्यायाम मन्दिर हो, हाम्रो त भाडा तिर्नुपर्ने अवस्थाका जिमखानाहरू त बन्द गर्नु पऱ्यो नि त। त्यसरी बन्द भएको स्थिति पनि छ हाम्रो अहिले। हो कोरोना पीडा त सही नसक्ने भयो। जुन चिज स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वस्थ मान्छे, स्वच्छ समाज, स्वच्छ समाज समृद्ध नेपाल भन्ने नारा छ नेपाल व्यायाम मन्दिरको र मेरो व्यक्तिगत आफ्नै। र सरकारले त्यतिखेर जुन चाहिँ कोरोना ताका थियो, स्वस्थ हुनुलाई त स्वस्थ मनस्थिति हुनुपर्ने सरकारमा। त्यतिखेर जिम हलहरू, फिटनेस सेन्टरहरू खुल्ला ठाउँमा जानुहोस्, एक्सर्साइज गर्नुहोस्, हावा लिनुहोस् र तपाईँ स्वस्थ हुनुहोस् भन्नुपर्ने थियो नि त, होइन र? खुल्ला छोड्नुपर्ने थियो। तर उहाँहरू सरकार स्वत आफै अस्वस्थ हुनुहुन्छ। उहाँहरूले जुन भएको जिम खाना पनि बन्द गरिदिनु, उहाँहरूले जुन स्वस्थ मान्छे पनि अस्वस्थ बनाउने कामहरू गरिदिनु भयो उहाँहरूले। त्यसले गर्दा हामीले चाहिँ अब भित्रभित्र हामीले गऱ्यौँ, हाम्रो कोही खेलाडीहरूलाई तलमाथि भएको खण्डमा यहाँ सम्पर्क गर्नु, तपाईँले स्वस्थ हुनु, स्वस्थ हुनु नभए हामी आफ्नो हिसाब तपाईँलाई सकेसम्म सहयोग गर्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। तर सरकारले यति यति नाजायज कामहरू गरे त्यतिखेर नि आफू त उहाँहरू अस्वस्थ भयो भयो सबैलाई बन्द गराइदिनु भयो। र हामी कहाँ हामीले के हल्का खुलेपछि हामीले जिम यहाँ खोल्नु खोजेका थियौँ, खोल्यौँ पनि। युवापट्टिमा बहुत आकर्षक छ अहिले भने हेल्थ is well, स्वस्थ शरीर। अहिले पहिला त्यति थिएन, अहिलेको युवा जनै लेडिज केटीदेखि लिएर हरेक अब गृहिणीदेखि लिएर सबै मान्छे अहिले के छ भने स्वस्थ शरीर, स्वस्थ स्वच्छ, त्यसको लागि त अहिले एकदम आकर्षक छ युवावर्गहरूमा। अहिले यहाँ छ गृहिणी पनि अब 75 वर्षसम्मको मान्छे नै आइरहेछ, आउँछ मजासँग, उहाँ आफ्नो हिसाबले आउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, जानुहुन्छ, उहाँ आफैमा रमाइलो हुनुहुन्छ कि यो त एउटा मन्दिर हो नि होइन, आफ्नो हिसाब आउने, आफ्नो हिसाब एक्सर्साइज गर्ने जाने रमाइलो। जुन एकछिन पनि आए पनि रमाइलो भयो नि त यहाँ त, होइन र? जति पीडा बाहिर होला हरेक यहाँ जिमभित्र छ सबै माहौल हुन्छ, त्यो माहौलमा रमाउनुहुन्छ, एकछिन गर्नुहुन्छ, जानुहुन्छ। हाम्रो लागि व्यायाम मन्दिरलाई नीति नियम अब हाम्रो अब सङ्घहरू छन्, सङ्घहरूले अब यो बडी बिल्डिङ महासङ्घ छ, अब उहाँले यो नीति नियम बनाएर सम्पूर्ण यो बडी बिल्डिङ क्षेत्र, बडी बिल्डिङ अब क्लबहरू छन्, थुप्रोहरूलाई चाहिँ नीति नियम उहाँले चाहिँ आफ्नो अन्दरमा राख्दाखेरि हुन्छ कि जस्तो मलाई लाग्छ। महासङ्घ भने त्यो हो नि त, होइन र? महासङ्घले नीति नियम राम्रो बनाएर र अझ अरू चाहिँ म के भन्छु, यो खेलकुद परिषद अन्तर्गत बसेर नगर्नु नै भन्छु म चाहिँ। के खेलकुद परिषद के पनि गर्दैन, एउटा खाता एउटा सङ्घ छ भने खोलिदिएको छ, त्यस अन्तर्गत उहाँबाट खेलकुद परिषदबाट कुनै आश पनि छैन, भर पनि छैन, भरोसा पनि छैन। यदि खेलकुद परिषद अन्तै बसेर छुट्टै नीति नियम बनाएर सम्पूर्ण आज जति छन् अब यो संस्थाहरू क्लबहरू होइन, उहाँहरूको अन्तर्गतमा राखेर बनायो भने चाहिँ राम्रो हुन्थ्यो कि।
कोरोनाको समयमा पनि व्यायामप्रति आकर्षण हुनेहरूले भने भर्चुअल फिटनेस प्रविधिको पनि प्रयोग गरेका थिए। Nike training club, 30 day fitness challenge, योग, डाउन डग लगायतका मोबाइल एपहरूबाट मानिसले भर्चुअल व्यायाम पनि गरेका थिए। पछिल्ला दिनमा शरीर सुगठित बनाउने र व्यायामप्रतिको चेतनामा वृद्धि हुँदा फिटनेस सेन्टरको व्यवसाय भने विस्तार भइरहेको व्यवसायी बताउँछन्। नेपालमा हाल 600 को हाराहारीमा जिम सेन्टर रहेका छन् भने लाखौंले यसबाट रोजगारीको अवसर पनि पाइरहेका छन्। पछिल्लो समय आएका आधुनिक प्रविधिका फिटनेस सेन्टरमा cardio, gym, sauna bath, salsa zumba, locker लगायतका सुविधा रहेका छन्। त्यस्तै salsa dance, body pump, interval training, boxing, circuit training, cardio kick boxing, yoga, pilates आदि सिकाउने गरिन्छ, जसबाट मानिसको शारीरिक मात्रै नभएर मानसिक स्वास्थ्यको समेत वृद्धि विकासमा मद्दत पुग्ने विज्ञहरू बताउँछन्। त्यति मात्रै नभएर पछिल्ला पुस्तामा फिटनेसप्रतिको आकर्षण बढ्दै जाँदा प्रशिक्षकहरूले 2 लाखदेखि 5 लाखसम्म महिनामा कमाउने गरेका छन्।
2 देखि 2.5 लाख चाहिँ महिनामा कमाइन्छ यो काममा गरेर। जस्तै ट्रेनर, अब यदि तपाईँ राम्रो ट्रेनर हुनुहुन्छ भने है, तपाईँले चाहिँ पर्सनल ट्रेनरबाट कमाउनुहुन्छ अनि जिमबाट अब छुट्टै अब काम गरेर अब तलब पाउँछ, त्यो हिसाबले। अहिले त मैले आफ्नो एउटा क्लब खोलेको छु जुन बानेश्वरमा छ। त्यहाँ चाहिँ बिहान म प्रशिक्षक भएर काम गर्छु र बेलुका चाहिँ मेरो पर्सनल ट्रेनिङ हुन्छ। त्यहाँ चाहिँ पर्सनल मेरो क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म ट्रेन गराउँछु र त्यसपछि चाहिँ अनि खेलाडीहरूलाई जस्तै अब आउने अपकमिङ गेमहरूको लागि चाहिँ अब को को गेम खेल्ने खेलाडीहरू छ उनीहरूसँग चाहिँ ट्रेन गराइरहेको हुन्छु म। जति पनि ट्रेनर या खेलाडी भनौँ पहिलाको मात्रामा अहिले एकदमै कम छ, 50% नै कम भइसक्यो, किनभने सबैजना बाहिर गइसक्यो। किनभने यहाँ अब एउटा राम्रो इन्कमको अवस्था छैन, सबैले चाहिँ दिन सक्दैन नि त। अब त्यही भएर बाहिर चाहिँ तपाईँले यहाँ 3 महिना गर्नु, बाहिर 1 महिना गर्नुमा उता जित्छ भनेर सबैजना बाहिर गइरहेछन्। सो धेरै नै कम छ अहिले चाहिँ। नेसनल प्लेयरहरू छ, जस्तै म पनि नेसनल च्याम्पियन भएको मान्छे, त्यो अनुसारले एउटा गभर्मेन्टले एउटा जब, सरकारी जब हुन्छ या लाइफ टाइमको लागि, अब जस्तो यो प्राइभेट त अब अलिक कहिले कहिले थाहा हुँदैन होइन। सो सरकारी जब या त्यही अनुसारले एउटा काम, जस्तै एउटा ट्रेनरको के छ त उसको योग्यता, त्यो अनुसारले एउटा कामसँग मिलाइदियो भने चाहिँ धेरै नै सहज हुन्थ्यो पछिको लागि, फ्युचरको लागि चाहिँ। यसरी चाहिँ बाहिर जानु पर्थेन हामीलाई चाहिँ, काम गर्ने ठाउँ नै बन्द भएपछि त काम गर्ने वातावरण नभएपछि गाह्रो नै हुन्छ होइन। तर एउटा उपाय चाहिँ के थियो भन्दाखेरि जस्तै म जुन ठाउँमा बस्थेँ त्यो एरियाको चाहिँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ एउटा कलेक्ट गरेर एज त्यो कामको लागि, त्यो पैसाको लागि होइन कि एउटा सेवाको लागि चाहिँ त्यो गरियो। तर जे होस् अब जति काम गरेर सेभ गरेको थियो त्यसले चाहिँ अलिकति बचायो भनौँ न। तर गाह्रो चाहिँ धेरै नै गाह्रो भइरहेको थियो, किनभने हामीलाई चाहिँ नर्मल रूपमा जुन हामी खान्छौँ डाइटहरू त्यसले पुग्दैन हामीलाई चाहिँ हाम्रो डाइट छुट्टै हुन्छ, त्यसको लागि चाहिँ गाह्रो हुन्छ। तर त्यो समयमा हामी चाहिँ नर्मलै भएर बस्यौँ, जुन एउटा खेलाडीको हिसाबले बस्नु पर्थ्यो त्यसरी बस्न पाइएन र गाह्रो धेरै भयो। अहिले चाहिँ बिजनेसमा चाहिँ अब पहिलाभन्दा अलिकति रिकभर त भएछ, तर जुन कोरोनाभन्दा पहिलाको अवस्था थियो त्योभन्दा अलिक कमै छ, तर रिकभर चाहिँ राम्रै भइरहेको छ जे होस्। किनभने त्यसपछि चाहिँ अहिले सबै ठाउँमा चाहिँ यो अझै अलिकति हेल्थ कन्सियस भएर चाहिँ यो फिटनेसमा चाहिँ अलिक बढी नै मान्छे चासो देखाएर आउनु भएको छ होइन। सो त्यो कोरोनाले गर्दा, किनभने त्योमा चाहिँ एक्सर्साइज गर्नुपर्छ, अलिकति हेल्दी हुनुपर्छ, वर्कआउट गर्नुपर्छ भन्ने हिसाबले अलिकति फास्ट ग्रो चाहिँ भएको छ। यदि तपाईँ चाहिँ अब खेलाडी त एउटा पार्ट भयो होइन, अब बाँच्नको लागि अब जुन चाहिने चिज हो त्यसलाई चाहिँ हामीले चाहिँ अर्न गर्नलाई चाहिँ हामी खेलाडीबाट म जस्तै प्रशिक्षक भएँ त्यहाँबाट धेरै राम्रो छ। किनभने अब मैले जुन ज्ञान लिएँ त्यो ज्ञान मैले राम्रो ज्ञान लिएर मैले बाँड्दाखेरि मेरो पनि अब राम्रो हुने होइन, अनि इन्कम पनि धेरै राम्रो हुने। किनभने अहिले चाहिँ नेपालमा मात्र नभएर सबै ठाउँमा पर्सनल ट्रेनर जस्तै अब अनलाइन ट्रेनिङ सबै भएको हुनाले चाहिँ धेरै राम्रो छ अहिले चाहिँ।
अहिले उपत्यका सहित देशभरिका विभिन्न स्थानमा अत्याधुनिक प्रविधिको प्रयोग गरेर फिटनेस सेन्टरहरू खुलिरहेका छन्। फिटनेस सेन्टरमा सेवा अनुसारको मूल्य निर्धारण गरिएको छ। महिनाको न्यूनतम 3500 देखि अधिकतम 5000 सम्म शुल्क रहेको व्यवसायी बताउँछन्। फिटनेस सेन्टरमा महिलाको भन्दा पनि पुरुषको आकर्षण बढिरहेकाले कतिपय स्थानमा महिला लक्षित सेन्टरहरू पनि खुलेका छन्। कतिपय स्थानीय तहले फिटनेस सम्बन्धीको तालिम तथा जानकारी पनि दिइरहेको अवस्था छ। मुख्यतः फुटबल, क्रिकेट, जुडो, बक्सिङ आदि खेल्ने खेलाडीहरूलाई शारीरिक तन्दुरुस्तता र स्टामिनाको आवश्यकता पर्दछ। तसर्थ पनि कतिपय खेलाडी व्यक्तिगत प्रशिक्षक नै राखेर शरीरलाई सुगठित र स्वस्थ बनाइरहेका छन्। पछिल्ला दिनमा आकर्षक र स्वस्थ शरीरप्रतिको आकर्षण बढ्दै जाँदा सबै उमेर समूहका व्यक्तिहरू फिटनेस सेन्टर पुग्न थालेका छन्, जसले व्यवसायमा वृद्धि भएको छ भने मानिसको शारीरिक र मानसिक स्वास्थ्य तन्दुरुस्त राख्न पनि मद्दत गरेको छ। कोरोनाको समयमा पूर्ण रूपमै बन्द भएर प्रभावमा परेको यो व्यवसाय पुरानै लयमा नफर्किए पनि सुधारको सकारात्मक संकेत भने देखा पर्न थालेको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको फिटनेस व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र कसरी यो क्षेत्र सुधार हुन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। अस्वस्थ जीवनशैली र खानपानको गलत तरिकाले धेरै मानिसहरू मोटोपनाको शिकार भएका छन्। शारीरिक बनावट भद्दा देखिने र विभिन्न स्वास्थ्य समस्या समेत झेल्नुपर्ने भन्दै धेरै मानिसहरूमा फिटनेसप्रतिको आकर्षण बढ्न थालेको छ, जसले गर्दा कडा डाइट र कसरतबाट मानिसले 20 केजीसम्म तौल पनि घटाइरहेका छन्। मानिसहरूमा फिटनेसप्रतिको आकर्षण बढ्दै जाँदा यसको व्यवसायमा वर्षेनी वृद्धि हुन थालेको छ। कोरोना र आर्थिक मन्दीले केही व्यवसायी पेसाबाटै पलायन भए पनि पछिल्ला दिनमा भने यो व्यवसायमा सुधारको संकेत देखा पर्न थालेको हो। तर पछिल्ला दिनमा प्रशिक्षक र कामदारहरू भने विदेशिने क्रम बढ्दै जाँदा दक्ष व्यक्तिको अभाव यो क्षेत्रमा पनि देखिन थालेको छ।
अब ट्रेनरमा बस्नेहरू चाहिँ अब योभन्दा बढी फेसिलिटी लिएर बाहिर जानेहरूको सङ्ख्याहरू पनि छन् होइन। अनि अब अहिले भनौँ न अलिकता त्यो यङ जेनेरेसनहरू चाहिँ जिमहरूमा आउने सङ्ख्याहरूको कमी पनि हामीले अहिले महसुस चाहिँ गरि नै रहेका छौँ। तर पनि मैले चाहिँ के भन्न चाहन्छु भने यो जिम भनेको कुनै पनि व्यक्ति विशेष अथवा कुनै चाहिँ उमेर समूहको नभइकन सम्पूर्णलाई हुने भएको हुनाले सबैले चाहिँ त्यसतिर लाग्नुपर्छ भन्ने मैले सोचेको। मेरो चाहिँ एउटा के छ भन्दाखेरि एउटा सेन्ट्रल जिम्नाजियम होस् नेपाल सरकारको भनौँ न, एउटा जस्तो अहिले रङ्गशाला भने जस्तै एउटा ठुलो चाहिँ होस् जहाँ कि तपाईँको 40-50 वटा ट्रेडमिल होस्, क्रस ट्रेनर होस्, सबै इक्विपमेन्ट होस्। एकैचोटि चाहिँ हजारजना मान्छेले चाहिँ एक्सर्साइज गर्दै यताबाट आउँदै उताबाट निस्किने चाहिँ वातावरण बनोस् न। त्यो भनेको व्यायाम गर्नु भनेको बडी बिल्डिङ अथवा शारीरिक स्पोर्टमा फिटनेसमा लाग्ने मान्छेलाई मात्र हो र नेपालमा जति पनि तपाईँको 100 चान्चुनवटा चाहिँ सङ्घ संस्थाहरू छन् यो नेपाल राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको, ती सबैलाई चाहिँ एउटा कसरी चाहिँ आफ्नो शारीरिक विकास गर्ने, कसरी चाहिँ अब बल प्रदान गर्ने, कसरी चाहिँ आफू चाहिँ इनर्जी बढाउने, आफ्नो स्ट्यामिना बढाउने, स्ट्रेन्थ बढाउने भन्ने कुरा त हामीले पो दिन सक्छौँ होइन। त्यो कुराको अहिलेसम्म कुनै किसिमको हामीसँग उनी कन्सल्टेसन नै हुँदैन होइन। हामीले त नक्सासहितै दिएर चाहिँ प्रपोजल दिइसकेको अवस्थामा पनि कुनै पनि कुनै हामी चाहिँ अब एउटा कस्तो चाहिँ सङ्घमा पर्छौँ त भन्दाखेरि यिनीहरू नभए पनि केही फरक नपर्ने भन्ने खालको चाहिँ मनस्थिति लिएकाहरूले त्यहाँ नेतृत्व गरिरहँदासम्म यो देशमा चाहिँ यो जोसको चाहिँ यो सम्पूर्ण खेलको चाहिँ बेस पूर्वाधार भनेकै यो व्यायाम हो र तर पनि त्यो कुराहरूलाई चाहिँ जबसम्म उनीहरूले त्यो कुराहरूलाई अगाडि बढाउँदैन, त्यो कुराको उसमा लिँदैन, तबसम्म यो चाहिँ विकास हुँदैन। त्यस कारणले मैले चाहिँ के भन्ने गर्छु भने सधैँ चाहिँ यो फुटबल, क्रिकेट, यो अब उनीहरूको आफ्नो चाहिँ भलिबल यताउता गेमलाई मात्र हो भने हाम्रो गेमलाई त सङ्घलाई त के महासङ्घलाई त कहाँ उनी खारेजै गर्दै भइहाल्यो नि त। जसलाई चाहिँ एक पैसा दिनु छैन, जसलाई चाहिँ के अरे जेसुकै गर भनेर छोड्छ। एउटा भर्खर एउटाको मैले 55 एसियन चाहिँ हामीले सेप्टेम्बर 1 देखि 7 तारिकसम्म यहाँ नेपाल काठमाडौँमा आयोजना गरेका थियौँ। त्यत्रो 3 करोड 55 लाख खर्च गरेर आयोजना गरेको उसमा अहिले जम्मा 30 लाख रुपियाँ मात्र हामीलाई देऊ भनेर चाहिँ प्रपोजल एउटा के अरे हामीले चाहिँ आर्थिकमा चाहिँ उसमा पठाउँदाखेरि उनीहरूको त्यो झन्झट, उनीहरूको त्यो ऊ हेर्दाखेरि त भयो, पर हामी चाहिँ त्यो पैसै लिँदैनौँ, हुँदैन, यसमा चाहिँ हामीले केही पाउने खालको छैन, त्यस्तो किसिमको। अब हामी त खेलसँग लाग्ने मान्छेहरू हो नि, कि त पहिले कुरा गेम हो, हामीले चाहिँ गेम आयोजना गर्नको लागि स्वीकृति लिँदाखेरि नै तिमीहरूले चाहिँ यो कुराहरू चाहिँ भयो भने मात्र हाम्रो चाहिँ बजेटहरू आउँछ ऊ हुन्छ है भनेर भन्न सक्नु पऱ्यो। आफ्नो शरीरलाई सुगठित बनाउन, पावरफुल बनाउन, राम्रो मसल्स बनाउन भनेको सजिलो त छैन नि होइन।
त्यस्तो अवस्थाहरू छन्। त्यस कारणले त्यो सम्पूर्ण कुरामा आएर कहाँनिर अड्किन्छ त भन्दाखेरि त्यही भौतिक पूर्वाधार र बजेटको कुरामा अड्किन्छ। अब अहिले हामीले त्यत्रो चाहिँ एसियन च्याम्पियनसिप गऱ्यो 3 करोड 55 लाख हो होइन। हाम्रो अध्यक्ष त अब व्यवसायी हुनुहुन्छ, उहाँ एकदमै आफ्नै साधन स्रोतले चाहिँ गर्न सक्नुहुन्छ र पो हामीले गर्न सक्यौँ होइन। अझ पनि कति पैसाहरू अड्किरहेको छ, त्यस्तोमा चाहिँ हामीलाई केही सहयोग गरिदियो, राष्ट्रको तर्फबाट केही सहयोग त गर्नु पऱ्यो नि। त्यत्रो 17जना खेलाडीले चाहिँ अस्ति मेडल ल्यायो, 3जना खेलाडीले चाहिँ गोल्ड मेडल ल्यायो, 6जना खेलाडीले सिल्भर ल्यायो, अनि तपाईँको चाहिँ के 7जना खेलाडीले ब्रोन्ज मेडल। खै त सरकारले सम्मान गरेको, खै त सरकारले बोलाएर ल तपाईँले चाहिँ पुरस्कार चाहिँ ऊ घोषणा गरेको। आज 4 महिना 5 महिना भइसक्यो, खालि त्यही फुटबल र क्रिकेट मात्रै हो त गेम, उनीहरूले मात्र पाउने हो त। अब नेपालको परिप्रेक्ष्यमा अहिले सबैभन्दा बढ्दो आकर्षण र एउटा मान्छेलाई नभई नहुने चिज भनेको यो शारीरिक सुगठन अथवा फिटनेस भनौँ न, फिटनेस विधामा पर्छ। यहाँले हेर्नुभयो भने हामीले यो केन्द्रमा अथवा सरकारी स्तरमा चाहिँ एकदमै शून्य मात्रामा छ भने तर प्राइभेट रूपमा अथवा सङ्घ संस्थाहरूले चाहिँ यसलाई धेरै नै माथि उचालेको अवस्थामा छ। र त्यो साथसाथै अब हामी चाहिँ महासङ्घमै रहेर कार्य गर्दै गर्दाखेरि हामीले खेलाडीको बारेमा पनि कुरा गर्नुपर्छ। र यससँग सम्बन्धित शारीरिक सुगठनमा लाग्ने खेलाडीहरूले प्रशस्त भेटिन्छन्। र अहिले पछिल्लो समयमा करिब करिब 2010 पछि चाहिँ अब यो शारीरिक सुगठन भन्दा पनि यो शारीरिक सुगठन भन्ने बित्तिकै अलिकता गाह्रो र खेलाडीहरूलाई एकदमै मेहनत गर्नुपर्ने हुन्छ। जस्तो कि अब वर्षौँदेखि चाहिँ मेहनत गर्नुपर्ने, अन्तिममा 3 महिनामा चाहिँ नुन तेल सबै कुरा छोड्नुपर्ने, अब खानाको कुरा त अब धेरै अगाडिदेखि छोड्नुपर्ने, यो धेरै वर्जित गरेर चाहिँ गर्नुपर्ने चाहिँ यो व्यायाम हो। अनि त्यसपछि यो 2010 साल जति पछि चाहिँ अनि यो फिटनेसतिर मान्छेहरूको लगाव धेरै भयो र अब हाम्रो विभिन्न महासङ्घहरूले चाहिँ अनि यो फिटनेस सम्बन्धी पनि प्रतियोगिता आयोजना गर्दै गयो। र अहिले तपाईँले हेर्नुहुन्छ भने जताततै यो फिटनेससँग सम्बन्धित अर्थात् यो व्यायामसँग सम्बन्धित थुप्रै यस्ता चाहिँ निजी क्लब सङ्घ संस्थाहरू खोलेका छन्, जसमा चाहिँ धेरैजना यसमा चाहिँ आबद्ध छन्। तर पनि अझ पनि म के भन्छु भन्दाखेरि तर पनि अझ पनि यो टोटल पपुलेसनको 10%ले पनि यो एक्सर्साइज गरिरहेको अवस्था चाहिँ छैन है, त्यस्तो किसिमको छ। अब सबैले आफ्नो अन्त विभिन्न किसिमको खेलहरू छन्, त्यो खेलसँग आबद्ध आफ्नो खेलहरू गरिरहेका हुन्छन् होइन। तर अब यो व्यायाम भन्ने चिज यस्तो एउटा चिज हो जसलाई बिहान उठेदेखि नित्यकर्म सुरु भएदेखिको चाहिँ यो आफ्नो शरीरलाई बलिष्ठ बनाउनेदेखि लिएर आफ्नो चाहिँ शरीरलाई क्रियाशील बनाउनेदेखि लिएर यसमा चाहिँ अब यो मसल्सहरूमा ब्लड सर्कुलेसन गराउने यी सम्पूर्ण कुराहरू व्यायाम अन्तर्गत पर्छन्। त्यस कारण व्यायाम भन्ने चिज कुनै त्यसको चाहिँ एज बार हुँदैन। यो चाहिँ सम्पूर्ण उमेर समूहका महिला पुरुषहरूको लागि लागु हुन्छ र जसले पनि यो गर्न सक्छ र यो गरेर नै तन्दुरुस्त भएर आफ्नो जीवनशैलीलाई मान्छेहरूले आफ्नो राम्रो चाहिँ उकास्न सक्छ भन्ने मलाई लाग्छ।
पछिल्ला दिनमा शारीरिक सुगठनको क्षेत्रबाट राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै नेपालीहरूले ख्याति भने कमाएका छन्। काठमाडौँमा भएको 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा नेपालका खेलाडीहरूले स्वर्ण पदक नै दिलाएका थिए। 17 राष्ट्रका 168 पुरुष र 68 महिला गरी 236 खेलाडीहरूले विभिन्न 45 विधामा प्रतिस्पर्धा गरेर नेपालका लागि स्वर्ण दिलाए पनि खेलाडीको भने उचित सम्मान नभएको उनीहरूको तर्क छ। क्रिकेट र फुटबल मात्रै खेल हो भन्ने मान्यतालाई बढावा दिँदा शारीरिक सुगठनको क्षेत्र पछाडि परेको उनीहरू बताउँछन्। त्यस्तै शारीरिक सुगठन सम्बन्धीको खेललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हजारौं अट्न सक्ने हल तथा जग्गाको व्यवस्थापन हुनुपर्ने व्यवसायीको माग छ। जग्गाको मात्रै व्यवस्थापन भए पनि त्यसमा फिटनेसको सामग्रीहरू राखेर राम्रो अर्थोपार्जन गर्न सक्ने उनीहरू बताउँछन्। तसर्थ तीन तहकै सरकारले यो क्षेत्रलाई पनि प्रोत्साहन गरेर अघि लैजानुपर्नेमा खेलाडीदेखि व्यवसायीसम्मको माग छ।
सरकारसँग त मेरो अपेक्षा त अहिले आश नै मरिसक्यो होइन, किनभने म एउटा व्यापारी पनि हो। जुन तरिकाले मैले पहिला बिजनेस गर्दै थिएँ त्यो तरिकाले कस्तो भने अब पहिला इन्भोइस अनुसारले काम हुन्थ्यो, अहिले चाहिँ कस्तो भने एकदम नै गाह्रो गरिसकेको छ कि त्यही काममा पनि। त्यसले गर्दा नि हामीलाई धेरै गाह्रो भएछ। अब कस्तो नै अब ट्याक्सहरू एकदम बढाउने, ट्याक्स पनि तपाईँको अनएक्सपेक्टेड नै बढाइसक्यो। जस्तो मैले अब पहिला 15 लाखमा तिर्थेँ, अहिले 40-50 लाखमा त्यस्तो भइसक्यो। अब त्यो काम गर्ने पनि हामीलाई धेरै गाह्रो भइसक्यो। त्यसैले सरकारप्रति त मलाई कुनै आशै छैन। र पहिला म नगरपालिका, वीरगञ्ज नगरपालिकाको म तपाईँको कार्यरत तपाईँको कर्मचारी पनि थिएँ।
त्यतिखेर पनि मैले यहाँ धर्मश्रीमा कुनै कार्य म आफ्नो कम्पिटिसन टाइममा हुँदाखेरि तयारी गर्दाखेरि पनि त्यतिखेर पनि उनीहरूले हेरेन कि मलाई स्पष्टीकरण दिनुभयो, मैले चिठी दिँदा भने चाहिँ मलाई सरकारप्रति त आशै छैन अहिले त। समस्या चुनौती भनेपछि तपाईँको अब आर्थिक स्थिति सबैको अब पहिलाभन्दा महँगी तपाईँ नै हेर्नुहोस् न कति छ, मान्छेको स्यालेरी जहाँको त्यही नै छ अहिले पनि, जुन अवस्थामा पहिला थियो त्यस्तै नै ग्रोथ छैन। त्यसले गर्दा मान्छेलाई आफूलाई सर्भाइभ गर्न धेरै गाह्रो छ कि यो कुरामा। त्यसले गर्दा चुनौती एकदम हरेक कदम कदममा दिनुपर्छ। त्यो कारण त सरकारले पनि हेर्नुहोस् कुनै फेसिलिटी छैन, जब पनि त्यति छैन, तपाईँको कति कामहरू त बन्द पनि भएछ, कति फ्याक्ट्रीहरू भयो, हरेक कुराहरू तपाईँलाई पनि थाहै होला यो कुराहरू होइन। त्यसले गर्दा चाहिँ चुनौती हरेक ठाउँ ठाउँमै छ अहिले। सबसे पहिला त सङ्घ नै बलियो हुनु पऱ्यो, हामी बलियो हुनलाई होइन। र सङ्घ बलियो भइसकेपछि सबैलाई सजिलो हुन्छ, खेलाडीलाई हेर्ने नै उही हो। अहिले सरकारले त्यस्तो विधि खेलाडीलाई केही गरेको छैन। र अब नेपाल ब्याडमिन्टन नै हाम्रो कस्तो भने एउटा सङ्घ र जे पनि भनौँ हामी यहीँबाट नै सबैजना खेल्दैछौँ नेपाल ब्याडमिन्टन, उसैले नै हामीलाई सबै कुराहरू चाहिने जति दिइरहेको छ होइन। त्यसले गर्दा सङ्घ चाहिँ बलियो हुँदा हामीलाई चाहिँ राम्रो हुन्छ, सहज हुन्छ कि त्योभन्दा राम्रो चाहिँ। जस्तो युवाहरू गरिछ भने म अब यही भन्छु, अब आउनुहोस् होइन, आफूले राम्ररी बुझ्नुहोस्। र सबसे पहिला कस्तो भने मैले बडी बिल्डिङ र कम्पिटिसन खेल्छु भने आफ्नो हेल्थको लागि नै सबभन्दा पहिला आउनुहोस् म भन्छु होइन। त्यसपछि त्यहाँबाट चुज गर्नुहोस् तपाईँहरू के छ, आफू हेर्नुहोस् तपाईँहरू सक्नुहुन्छ कि हुँदैन। यदि सकिरहनु भएको छ भने एउटा राम्रो ट्रेनर समातेर तपाईँ उहीँको गाइडेन्समा गरेर अब हुन्छ नि क्लास लिएर हो या अब हरेक कुरा उहाँसँग बुझेर सम्झेर डाइट सम्बन्धी हरेक कुराहरू बुझेर तपाईँले अब यो क्षेत्रमा राम्रो पनि गर्न सक्नुहुन्छ। जस्तो अब पिटी क्लास पनि लिन सकिन्छ, उहाँले भन्नु पनि अघि हाम्रो सञ्जीवजीहरूले पनि पिटी क्लास भयो, अब आफ्नो जिम खोलेर आफ्नो एउटा प्राइभेट बिजनेस पनि गर्न सकिन्छ। त्यसको लागि म यही चुनौती दिन्छु, एउटा राम्रो ट्रेनर नै समातेर हजुरहरू यो क्षेत्रमा आउन सक्नुहुन्छ। अहिले चाहिँ पहिलाभन्दा अलि रिकभर भएछ, तर त्यस्तो विधि पनि सहज भएको छैन होइन। अहिले त्यसको 2019 को कोरोनाको अहिलेसम्म इफेक्ट त छँदैछ। कतिजना युवाहरू त कस्तो भने अब हामी त एउटा सानोतिनो व्यापारी पनि गर्छौँ होइन, बिजनेस पनि गर्छौँ, त्यसले गर्दा अलिकति हामी टिक्न, नत्र कतिपयहरू त अहिले विदेश पनि गइसक्यो नि त, कतिजनाहरू त फ्युचरहरू त्यस्तो नभएर कोहीलाई छ कोहीलाई छैन, त्यस्तो विधि त भन्न मिल्दैन 100% नै सहज छ भनेर, त्यति चाहिँ सहज छैन।
विश्व बजारमा मात्र होइन, नेपालमा पनि फिटनेसप्रतिको आकर्षण र लगानी बढ्दै गएको छ। एकपटक करोड खर्च गरेपछि नियमित मनग्गे आम्दानी गर्न सक्ने यस व्यवसायमा युवा पुस्ताको आकर्षण पनि बढेको छ। तर फिटनेस सेन्टर खोल्ने मापदण्ड, गुणस्तरीयता र नियमन नभएको भन्दै राष्ट्रिय सभाका सांसदहरूले प्रश्न पनि उठाएका थिए। तसर्थ यो क्षेत्रलाई गुणस्तरीय र व्यावसायिक बनाउन उचित मापदण्ड, नीति नियम र कानुनको निर्माण गर्नु अत्यावश्यक देखिन्छ। त्यस्तै स्वस्थ शरीर स्वस्थ मनस्थिति भन्ने नारालाई पूरा गर्न यस सम्बन्धी जनचेतना, तालिम, प्रशिक्षण र सहरमा घर मात्रै भन्दा पनि व्यायाम गर्ने क्लब र जिम हलहरू बनाउनु आवश्यक देखिन्छ, जसबाट रोजगारीको अवसरमा वृद्धि हुन सक्छ भने मानिस शारीरिक रूपमा पनि स्वस्थ रहन सक्दछ। देशभरिमा अर्बौंको लगानीमा रहेको यो क्षेत्रको वृद्धि, विकास र विस्तारमा सरकारीदेखि निजी क्षेत्रसम्मको भूमिका रहने हुँदा साझेदारीमा अघि बढ्नुको विकल्प छैन। तब मात्रै देशमा भएका व्यवसायहरू व्यवस्थित बन्न सक्दछन् भने अर्थतन्त्रमा पनि सकारात्मक सुधार देखिन सक्दछ। अन्यथा कोरोना र मन्दीले प्रभावित भएका धेरै व्यवसायहरूले पुरानै लय समात्न झनै मुस्किल पर्ने देखिएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको फिटनेस व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको प्रभाव देखिएको छ भने हालसम्म पनि पहिलेको अवस्थामा फर्किन नसकेको व्यावसायिक तथा खेलाडीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।